अहिले राष्ट्रिय युवा सङ्घ नेपालले देशव्यापी रूपमा सप्ताह-व्यापी रक्तदान अभियान सञ्चालन गरिरहेको छ। सँगसँगै हामीले देशव्यापी रूपमा सशक्त आन्दोलनका कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ एकसाथ। यो रक्तदानको सन्दर्भमा भन्नुपर्दा अहिले यहाँहरू सबैलाई थाहा छ, काठमाडौँ उपत्यकामा मात्रै नभएर देशभर रगतको हाहाकार मचिएको छ। जटिल शल्यक्रिया गरेका बिरामीहरू रगत नपाएर छटपटिरहेको अवस्था छ। आफन्तजनहरू त्यही किसिमले भौतारिरहेको अवस्था छ र विभिन्न किसिमका सडक दुर्घटना लगायत दुर्घटनामा परेका बिरामीहरूले पनि त्यही किसिमको समस्या भोग्नु परेको छ। काठमाडौँ उपत्यकामा दैनिक 400 पिन्ट रगतको आवश्यकता छ, तर अहिले त्यसको सप्लाई 150 भन्दा माथि पुग्न सकेको छैन। त्यसले गर्दा यो रगतको बढ्दो सङ्कटलाई मध्यनजर गर्दै हामीले अस्ति मात्रै बालकोटबाट श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको निवासबाट हामीले यो रक्तदान अभियानको शुभारम्भ गऱ्यौँ। आज काठमाडौँ उपत्यकामा 5वटा स्थानमा भइरहेको छ भने देशभर दर्जनौँ जिल्लाहरूमा रक्तदान कार्यक्रम यसै गरी चलिरहेका छन्। र यो रक्तदान कार्यक्रमले हामीले अहिले देशमा देखा परेको रगतको सङ्कटलाई केही हदसम्म मात्रै भए पनि पूर्ति गर्नको निम्ति मुख्य उद्देश्य यसैमा केन्द्रित भएर यो अभियान अगाडि बढायौँ। र दैनिक 400 आज एकै दिनमा मात्रै दैनिक माग जति छ उपत्यकाको त्योभन्दा बढी रगत सङ्कलन हुने अवस्था हाम्रै रक्तदानको कारणबाट सिर्जना भइरहेको छ। यो हाम्रो सामाजिक सेवा अन्तर्गत जनताको हितका निम्ति हामीले अगाडि बढाइरहेका विभिन्न सामाजिक सेवामूलक गतिविधिमध्येको एउटा महत्त्वपूर्ण गतिविधि हो। अहिले अल्फाबिटाको यो प्राङ्गणमा अन्तर्जिल्ला कमिटीले आयोजना गरिरहेको रक्तदान कार्यक्रममा हामी छौँ। यस पछाडि फेरि युथ फोर्सको आयोजनामा सिफलमा बृहत रक्तदान छ अर्को। यो एउटा सामाजिक पाटको काम भयो। यो सँगसँगै अहिले सिङ्गो देश पनि बिरामी भइरहेको अवस्थामा छ। सिङ्गो देशको राजनीतिक भविष्यलाई जबरजस्त अस्थिरताको भुमरीतर्फ धकेल्ने प्रयास भइरहेको छ। 20 वर्षदेखि रिक्त रहेको स्थानीय तहको त्यति बेलाको दर्दनाक अवस्थाले गर्दा देशको विकास निर्माणको गति दशकौँ पछाडि पर्यो। 20 वर्ष यो देश प्रतिनिधिविहीन अवस्थामा रहँदा देशका स्थानीय तहका शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक संरचना लगायतका निर्माणका कामहरू धेरै पछाडि परे र पछिल्लो 5 वर्षको अवस्था हेर्ने हो भने दशकौँ को त्यो ग्यापलाई फुलफिल गर्ने गरी देश स्थानीय तहहरू विकास निर्माणको त्यो गतिमा अगाडि बढिरहेका थिए र त्यो तहले अब नयाँ म्यान्डेटको, नयाँ ताजा जनादेशको खोजी गरिरहेको थियो र संविधान त अब आउने जेठ 15 मा देशभरका सम्पूर्ण स्थानीय तहको निर्वाचन हुनुपर्ने संवैधानिक व्यवस्था थियो। तर अहिलेको यो गठबन्धन सरकारले संविधानको गलत व्याख्या गर्दै तर वास्तविकतामा चाहिँ निर्वाचनमा जाँदा एमालेसँग शर्मनाक पराजय भोग्नुपर्ने त्यो अवस्थाकोलाई भित्री रूपमा उसको कारण त्यो छ, नियत त्यो छ, तर बाहिर चाहिँ संविधानको अपव्याख्या गर्दै यो सरकारले स्थानीय तहमा रिक्तता ल्याउने, रिक्तता ल्याइसके पछाडि देशभरि जनप्रतिनिधिविहीन अवस्था सिर्जना गर्ने र गठबन्धनको नाममा विभिन्न किसिमका संयन्त्रहरू खडा गर्ने, त्यसका नामबाट एउटा संस्थागत भ्रष्टाचार र लुटपाट मचाउने एउटा त्यो खेतीमा अहिलेको सरकार लागिरहेको छ। यसको विरुद्ध हामी देशव्यापी रूपमा सडकमा छौँ। हामी पहिलो चरणमा ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने काममा केन्द्रित रह्यौँ र दोस्रो चरणमा अहिले देशव्यापी रूपमा मसाल जुलुसहरू भइरहेका छन्। आज पनि दर्जनौँ जिल्लामा कार्यक्रम छन्। हिजो बेलुका पनि दर्जनौँ जिल्लामा मसाल जुलुस निस्किएको छ र यो सँगसँगै स्थानीय तहको निर्वाचनको माग सँगसँगै सरकारले इतिहासमै पहिलोपल्ट हाम्रो राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई बन्धक बनाएको छ। लिम्पियाधुरा लिपुलेकमा सडक निर्माणको काम अघि बढिरहेको खुलमखुल्ला मोदीले सम्बोधन गरिरहेका छन्, सरकारले दुई शब्द बोल्न सक्दैन। दार्चुलाको खलङ्गा पारिपट्टि महाकालीको नदीको बहाव परिवर्तन गरेर नेपाली भूमिमा कटान र डुबान बढाउने काम गरिरहेको सरकार दुई शब्द बोल्न सक्दैन। राजनीतिक हस्तक्षेप विदेशी तत्त्वबाट यो ढङ्गबाट अगाडि बढिरहेको छ, सरकार दुई शब्द बोल्न सक्दैन। त्यसले गर्दा यो सरकारको यो निकम्मापन जुन हाम्रो राष्ट्रिय स्वाभिमानलाई बन्धक बनाउने काम गरिरहेको छ, त्यसको विरुद्ध पनि हाम्रो आन्दोलन केन्द्रित छ। हिजो केपी शर्मा ओली सरकारमा भइरहँदा तीव्र गतिमा स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढाउनु भयो। पहिलोपटक विश्वले तयारी नगरिरहेको पहिलो भेरिएन्टको सामना हाम्रो सरकारले सशक्त हिसाबले गर्यो। अमेरिका जस्तो देशमा भेन्टिलेटरको अभाव भइरहेको थियो, हाम्रो देशले खरिद प्रक्रिया अगाडि बढाइरहेको थियो। गगन थापा लगायतका नेताहरूले चाहिँ भेन्टिलेटर खोइ भन्दै केपी ओलीप्रति धारियात लगाउने काम गरिरहेका थिए। तर अहिले बजारमा सामान्य सिटामोलको अभाव छ। बजारमा केपी ओली सरकारको पहलकदमीमा आएका 24 लाख खोप गायब छन्, हिसाब किताब छैन। गगन थापाजीहरू, नेपाली काङ्ग्रेस र सत्तारूढ दलहरू चुप लाएर मुख दर्शक बनेर बसिरहेका छन्। दिन प्रतिदिन महँगी बढ्दो छ। हाम्रा सीमामा त्यही किसिमको अतिक्रमण 10 गजा मिच्ने काम भइरहेको छ। एउटा सरकारको जिम्मेवार मन्त्रीले गौर हत्याकाण्ड जस्तो इतिहासमा बिर्सिन लायक हत्याकाण्डको पुनरावृत्ति झल्काउने गरी एउटा दिनदाड त्यो चेतावनी दिँदै हिँड्छन्, एउटा नरसंहार मचाउने र मधेसका जनताहरूको रगतमा होली खेल्ने अभिव्यक्ति दिँदै हिँड्छिन्। त्यसको विरुद्ध सरकारले एक एक्सन पनि लिन सक्दैन। तमाम व्यथितिपूर्ण अवस्थाबाट यो सरकार अघि बढिरहेको सन्दर्भमा देशव्यापी रूपमा हामी आन्दोलनमा छौँ र यो 2 हप्ताभित्र यो आन्दोलनलाई चाहिँ एउटा निर्णायक तहमा पुर्याउने गरी अहिले राष्ट्रिय सङ्घ नेपाल यो रचनात्मक अभियान सँगसँगै आन्दोलनको सशक्त गतिविधिमा पनि आफूलाई होमिरहेको छ। धन्यवाद।
श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राष्ट्रिय युवा सङ्घ नेपालले देशैभरि देशव्यापी सप्ताहव्यापी सँगसँगै चाहिँ रक्तदानको आयोजना कार्यक्रम गरेको छ। यसमा चाहिँ यतिखेर हामी बानेश्वरको यो प्राङ्गणबाट हामीले रक्तदान गरिरहेको छौँ र यो कार्यक्रम चाहिँ यतिखेर हामी हाम्रो ठाउँमा लगभग बानेश्वर, चाबेल, पाटन, भक्तपुर सबै वरिपरि जिल्लाहरूले गरिरहेका छन्। यो चाहिँ हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि अस्पतालमा अहिले रक्त सञ्चार, रक्त अभावहरू भइरहेको हामीले खबर सुन्न थालिसकेपछि चाहिँ हाम्रो सङ्गठन पनि जनतासँग चाहिँ उत्तरदायी भएको सङ्गठन भएकोले गर्दाखेरि, जनताका दुःख सुखमा सहयोग गर्ने सङ्गठन भएकोले गर्दाखेरि राष्ट्रिय युवा सङ्घले चाहिँ रक्तदान आयोजना कार्यक्रम आयोजना गर्यो। यो कार्यक्रम चाहिँ हामीले मूलत यतिखेर सिटामोलको अभाव भइरहँदाखेरि हामीले यो देशमा सिटामोल अभाव भइरहेको छ, रक्त सञ्चार अभाव, रगतहरू अभाव हुनु स्वाभाविकै हो। तर यसमा पनि राज्य अलिकति उदास यसमा चाहिँ उत्तरदायी भूमिका खेल्नुपर्ने थियो। तर राज्य र सरकारले नै यो चाहिँ हाम्रो देशमा जुन अभावहरू खड्किरहेको छ, मूलत सरकार नै यसमा सरकारको पूर्ण कमजोरी छ। यो कमजोरीलाई पनि हामीले त्यतापट्टि पाटो नहेरेर आम र जनताका दुःख सुखको लाई सहकार्य गर्नका लागि चाहिँ रक्तदान गर्दै गर्दाखेरि चाहिँ ती छटपटाइरहेका बिरामीहरूलाई हामीले दिएको रगतहरू त्यहाँसम्म पुगोस् भन्ने उद्देश्यका साथ हामीले यो जनतासँग र आम मानिसहरूसँग चाहिँ रगत अभाव नहोस्, हामी सबैले दिँदाखेरि ठिक छ भनेर चाहिँ हामीले स्वास्थ्य जीवन रहनु पनि पर्छ र हामी कोभिडदेखि नै बाँचेर अरूलाई बचाउनु पर्छ भन्ने अभियान हाम्रो उद्देश्य हो। यसले गर्दाखेरि सबै युवाहरू आएर आज दिइरहनु भएको छ हरेक ठाउँमा। हाम्रो उद्देश्य 2500 भन्दा ज्यादा चाहिँ त्यो 2500 पाउन्ड चाहिँ हामीले युवा सङ्घको तर्फबाट हामीले कलेक्ट गर्ने पनि हो। धन्यवाद।
हामी चाहिँ यो कार्यक्रम हामीले भक्तपुरबाट पनि सुरु गऱ्यौँ। यो चाहिँ रक्तदान कार्यक्रम चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कोभिड भएको बेलामा चाहिँ हामीले उहाँको शीघ्र लाभको शुभकामना सँगसँगै हामीले यो हप्ताव्यापी यो ब्लड डोनेसन कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। जब राष्ट्रिय युवा सङ्घ नेपालको यो रचनात्मक गतिविधि अन्तर्गत हामीले कोभिडबाट जसरी ब्लडबाट चाहिँ ब्लड नपाएर धेरै जनताहरूलाई जसरी अप्ठ्यारो परेका छन्, ब्लडले गर्दा धेरै मान्छेहरू चाहिँ जहाँ गाह्रो भएर ज्यान गुमाउनु परेको छ, त्यस्तो मान्छेहरूलाई हामीले व्यवस्थापन गर्नको निम्ति जति ब्लडहरू डोनेसन हिजोको दिनमा हुन्थे र यो अहिले चाहिँ लगभग लगभग यो जोर बिजोरको स्थितिमा चलिरहँदा ल कोभिडहरू अलिकति बढिरहेको स्थिति हुँदाखेरि चाहिँ वास्तविक रूपमा चाहिँ ब्लडहरू अलिक कम हुने, ब्लडहरू चाहिँ समस्या भएको कारणले धेरै मान्छेहरूलाई अप्ठ्यारो हुने भएको कारणले राष्ट्रिय युवा सङ्घ नेपालले रचनात्मक गतिविधि अन्तर्गत हामीले रक्तदान नै जीवनदान हो भन्ने जुन एउटा नारा छ त्यसलाई आत्मसात गर्दै राष्ट्रिय युवा सङ्घ नेपालले यो कोभिडलाई अलि व्यापक भएको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ ब्लडहरू डोनेसन गर्ने र सबै देशभरिबाट युवाहरूको चाहिँ ब्लडहरू डोनेसन गरेर हामीले यो जनताहरूलाई कसरी सेवा दिन सकिन्छ भन्ने उद्देश्यले हामीले जसरी सुरुवात गऱ्यौँ, बालकोटबाट सुरुवात गऱ्यौँ र हामी आज हिजो चितवनमा भयो र अरू अरू जिल्लाहरूमा धेरै ठाउँमा भयो र आज चाहिँ हामीले काठमाडौँको धेरै ठाउँमा 5 ठाउँमा जस्तै काठमाडौँ जिल्ला कमिटीले चाबेलमा गर्यो, युथ फोर्स विभागले यहाँ हामी यो अहिले सिफलमा जहाँ भइरहेका छौँ त्यहाँ गऱ्यौँ, त्यस्तै गरी भक्तपुर जिल्ला कमिटीले गर्यो, ललितपुर जिल्ला कमिटीले गर्यो र त्यस्तै अन्तर्जिल्ला विशेष प्रदेशले पनि बानेश्वरमा गरेर आज हामीले 300 भन्दा माथि पाउन्ड चाहिँ ब्लडहरू हामीले कलेक्सन गरेका छौँ। यसरी नै हामी ब्लडहरू डोनेसन गरेर युवाहरूलाई यो सामाजिक काममा जोड्दै राष्ट्र र राष्ट्रियताको निम्ति जोड्दै हामी यो ब्लड डोनेसन माध्यमबाट आम राष्ट्रिय युवा सङ्घमा आबद्ध साथीहरूलाई यो जुन सामाजिक काममा जोड्दै र हामी जसरी यो ब्लड डोनेसनको जुन अभावलाई परिपूर्ति गर्नको निम्ति हामीले निरन्तर यो अभियानलाई अझ हप्ताव्यापी कार्यक्रम भए पनि यो अझ आवश्यकताको महसुस भयो भने अझ देशमा हामी तल तलसम्म अझै व्यवस्थित ढङ्गले नगरपालिका स्तर, वडा स्तर र टोल टोल स्तरमा लगेर यसलाई हामी विस्तृत बनाउने पनि हाम्रो योजना छ।
आज चाहिँ हामीले राष्ट्रिय युवा सङ्घ नेपालबाट विशेष अन्तर्जिल्ला प्रदेश कमिटीले आज यो वृहत खुला रक्तदान कार्यक्रमको यस अल्फा हलको हाउसको प्राङ्गणमा गइरहेको छ। मूलत राष्ट्रिय युवा सङ्घ नेपालले सप्ताहव्यापी रूपमा यस रक्तदान कार्यक्रम राखेको थियो। अहिले भइरहेको यो चाहिँ कोभिड महामारीको बिचमा जुन रगत अभाव छ, यो रगत अभावलाई परिपूर्ति गर्नको लागि एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत राष्ट्रिय युवा सङ्घ नेपालले यो कार्यक्रमको सप्ताहव्यापी रूपमा घोषणा गरेको छ र त्यस अन्तर्गत आज मात्रै पनि काठमाडौँ उपत्यकाको 5 ठाउँमा विभिन्न मातहतको कमिटीहरूले यो कार्यक्रमको आयोजना गरेको छ र आज यस अन्तर्जिल्ला विशेष प्रदेश कमिटीले यो रक्तदान कार्यक्रमको आयोजना गरेको हो। यो अन्तर्जिल्ला विशेष प्रदेश कमिटी भन्नाले विभिन्न काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाका 3वटा जिल्ला बाहेक देशभरिका बाँकी 74 जिल्लाबाट काठमाडौँमा आएर बस्ने विभिन्न पेसा र व्यवसाय गर्ने, विभिन्न अध्ययन अध्यापन गर्ने, नेकपा एमालेसँग आबद्ध आस्था राख्ने 16देखि 40 वर्ष उमेरसम्मको युवाहरूलाई समेटेर राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत यो 7वटा भूगोलको प्रदेश कमिटी भन्दा पनि थप एउटा गैर भूगोल कमिटीको रूपमा यो कमिटी छ र यो कमिटीले चाहिँ विभिन्न कालखण्डमा निकै नै महत्त्वपूर्ण कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ र आज त्यस अन्तर्गत यस रक्तदान कार्यक्रम यहाँ गइरहेको छ र स्वतःस्फूर्त रूपमा धेरै साथीहरू आएर यहाँ आज रक्तदान गरिरहनु भएको छ। अन्तिम अवस्थासम्म रहेर यहाँ साथीहरूले रक्तदान गर्नुहुनेछ र हाम्रो एउटा उद्देश्य पनि यो कोभिड महामारीको बिचमा यो रगत जुन अभाव छ विभिन्न हस्पिटलहरूमा, अहिले विशेष गरेर धेरै साथीहरू कोभिडको महामारीको बिचमा पनि धेरै साथीहरू अहिले कोभिड पोजिटिभ हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ। धेरै साथीहरूको चाहिँ विभिन्न ढङ्गले भर्खरै मात्रै कोभिडबाट मुक्त हुनुभएको कारणले गर्दा ब्लड दिन सक्ने एउटा अवस्था पनि छैन। यो प्रतिकूल अवस्थाको बिचमा पनि हामीले यो ढङ्गको कार्यक्रमको आयोजना गरेर विभिन्न युवा मित्रहरूसँग त्यो ढङ्गले समायोजन गरेर यो कार्यक्रम एउटा विशिष्ट परिस्थितिको बिचमा, एउटा प्रतिकूलताको बिचमा पनि हामीले यो कार्यक्रम गरिरहेका छौँ र आशा छ यस कार्यक्रम मार्फत हामीले एउटा सानो भए पनि एउटा कन्ट्रिब्युसन गर्न सकौँ भन्ने हाम्रो मेन उद्देश्य हो। हामीले एउटा समाजप्रति अहिले जुन भइरहेको एउटा बिरामीहरू जो जहाँनिर एउटा रगतको अभाव छ त्यो चाहिँ परिपूर्ति गर्नको लागि हाम्रो सङ्गठनले पनि र हाम्रो यो कमिटीले पनि थोरै भए पनि एउटा त्यसमा इँटा थप्न सकोस् भन्ने उद्देश्यका साथ, एउटा पवित्र उद्देश्यका साथ, पवित्र भावनाका साथ हामीले यस कार्यक्रम गरेका छौँ। मूलत राजनीतिक रूपमा आस्था राख्ने र यस कमिटीमा, यस सङ्गठनमा आबद्ध हुने साथीहरू नै आज विशेष गरेर यो कार्यक्रम सफल बनाउनको लागि लाग्नुभएको छ। विभिन्न जिल्लाबाट युवा मित्रहरू आउनुभएको छ। उहाँहरूले यहाँ अहिले रक्तदान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र हाम्रो सङ्गठनका सबै नेता कमरेडहरू पनि आज यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। उहाँहरूले आफ्नो अघि नै एउटा सानो अनौपचारिक कार्यक्रम मार्फत उहाँहरूले आफ्नो धारणा पनि राखिसक्नु भएको अवस्था छ। मूलत आजको कार्यक्रम त्यही नै हो। तपाईँहरूलाई मैले यो छोटो जानकारी गराएँ। धन्यवाद।
खास गरी विश्वमा कोभिड-19को रूपमा फैलिरहेको यो महामारीले हाम्रो देश पनि अछुतो रहन सकेन। त्यसको प्रभावका कारण, कोरोना भाइरसका कारण हाम्रो देशमा पनि धेरै नागरिकहरू बिरामी हुनुभएको छ र आजको अवस्थामा ती विविध बिरामी मानिसहरूलाई रगतको केही मात्रामा भए पनि पूर्ति गर्नको लागि राष्ट्रिय युवा सङ्घ नेपाल विशेष अन्तर्जिल्ला विशेष प्रदेश कमिटीले यो वृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। देशमा व्याप्त रगतको अभावलाई मध्यनजर गर्दै सरकारले पनि गर्न नसकेको कामलाई हामी युवा सङ्घको तर्फबाट केही मात्रामा भए पनि रगतको पूर्ति गरेर केही रूपमा योगदान गरौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो र यो कार्यक्रममा उत्साहजनक रूपमा धेरै युवाहरूको सहभागिता भएको छ। त्यसले हामीलाई अत्यन्तै खुसी बनाएको छ र आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरू सरकारलाई नै एउटा उदाहरण दिने गरी, सरकारलाई नै एउटा किसिमको जवाब दिने गरी यस्ता कार्यक्रम आगामी दिनमा पनि गर्नको लागि हामीलाई प्रेरणा मिलेको छ भन्ने कुरा यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु। धन्यवाद।